हेलो सम्पूर्ण साथीहरू नमस्कार। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। आज सर्बियामा नाइटको टाइममा चाहिँ हामी सबैजना ट्याक्कसँगले चाहिँ नाइटमा चाहिँ यहाँनिर न्यु इयर मनाउनको लागि कस्तो माहौल छ बाहिर भनेर चाहिँ ट्याक्क बुझ्नको लागि हामी निस्किसकेका छौँ। साथीहरू पछाडि आउँदै हुनुहुन्छ। ल के कस्तो तयारी भइरहेको छ, कस्तो तरिकाले बनाइराखिएको छ भन्ने विषयको बारेमा तपाईँलाई थोरै जानकारी दिन लागिरहेको छु है साथीहरू। हाम्रो चाहिँ एकोमोडेसन एरिया हो, गाडी आउँदैछ, पछाडि हामी पर्खिरहेछौँ, साथीहरू पनि आउँदै हुनुहुन्छ है। ल साथीहरू, कस्तो के हुन्छ तपाईँहरू पनि सर्बियामा चाहिँ न्यु इयरको दृश्य अवलोकन गर्नुहोला अवश्य पनि है साथीहरू। ओके साथीहरू, ल हामी चाहिँ यहाँ क्रागोजेभाक, सर्बियाको क्रागोजेभाक सिटीमा छौँ है साथीहरू। हामी चाहिँ अब सिटी सेन्टरमा जाँदैछौँ होइन, त्यहाँ ब्याङ्कको छेउमा नजिकै त्यहाँ क्रागोजेभाक एरियाको चाहिँ त्यहाँ सिटी रहेको छ, सबैभन्दा ठुलो सिटी होइन। त्यहाँनिर चाहिँ हामी जानेछौँ, के कस्तो माहौल छ त्यहाँको हामी हेर्नेछौँ है। न्यु इयरको लागि के कस्तो तयारी भइरहेको छ। यहाँ चाहिँ एकदमैसँगले अब चाहिँ 2026 भोलिबाट लाग्दैछ। अहिले सर्बियामा बेलुकाको 9 बजेर चाहिँ 30 मिनट गइसक्यो, 9:30 भएको छ होइन। हामी चाहिँ बेलुकाखेरि निस्केको छौँ। दिउँसो सबैको काम हुन्छ है, अनि बेलुका चाहिँ मजाले चाहिँ यहाँनिर रमाइलो गर्ने कार्यक्रमहरू हुन्छ। विशेष गरी अब आज न्यु इयरको दिन होइन, के कस्तो प्रोग्रामहरू रहेको छ यहाँनिर भन्ने विषयको बारेमा म तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। ल साथीहरू हेर्दै गर्नुहोला है त, हामीसँगै प्रत्यक्ष रूपमा जोडिरहनु होला, तपाईँहरू पनि रमाइलो गर्नेछौँ। Okay done. सबैजना हामी चाहिँ बस स्टपमा वेट गरिरहेको छौँ है साथीहरू। यहाँनिर सबैजना चाहिँ अब उता आउने बस आउन लागेको छ है, उता जाने बस आउँछ एकछिन पछाडि। अब यहाँनिर 2-3 मिनट पछाडि बस देखाएको छ म्यापमा होइन। अनि हामी जानेछौँ। यहाँ सबैजना है तातो तातो लुगा लाएर जप्पसँगले बसेको छ है साथीहरू। ल अरू दृश्य चाहिँ म तपाईँहरूलाई पर पुगेपछि देखाउनेछु, भिडियो सँगै रहनु होला है। यहाँभित्र चाहिँ पुरै कन्सर्ट भइरहेछ है साथीहरू, यहाँनिर चाहिँ कन्सर्ट भइरहेको छ, प्रोग्रामहरू हुन्छ है। अब पटेकाहरू पड्काउने कार्यक्रम पनि सुरु भएको छ, ड्याङ ड्याङ डुङ डुङ गर्दैछ उतापट्टि होइन। हाम्रो तिहारको जस्तै एकदमै रमझम छ। सर्बिया चाहिँ विशेष गरी क्रिस्चियन कन्ट्री रहेछ है, त्यस कारणले गर्दाखेरि क्रिसमस चाहिँ यहाँनिर भव्य तरिकाले मनाउने, हाम्रो नेपालको दसैँ तिहार जस्तै चाहिँ नि रमाइलो तरिकाले झिलिमिली बनाएर मनाउने गरिँदो रहेछ है। यहाँ पटेकाहरू पड्काउने उतापट्टि सुनिँदैछ पटेकाहरू पड्काएको। अब हेरौँ उतापट्टि के कस्तो माहौल बनाइएको छ त्यहाँ पर, उता गएर पनि हेर्नेछौँ हामी। ल है साथीहरू, हामी चाहिँ गाडीमा जाउँ है भनेको थियो, गाडी पनि भेटाइएन है, गाडी नै लागेन। अब यो न्यु इयरले गर्दाखेरि होला सबैजना न्यु इयर मनाउने क्रममा चाहिँ गाडी पनि चलिरहेको हुन्छ, पब्लिक बसहरू कुनै पनि चलेको छैन। अहिले अब नाइटको टाइम पनि भयो, लगभग 10 बज्यो। हामीले आधी घन्टा जति कुर्यौँ है बस स्ट्यान्डमा चाहिँ, हामीले आधी घन्टा जति कुर्दाखेरि पनि बस नआइसकेपछि हाम्रो चाहिँ अब दुई खुट्टे बस दुई खुट्टे यात्रा सुरु भयो है, पैदल यात्रा हिँडिरहेछौँ हामीहरू। साथीहरू त धेरै अगाडि पुगिसक्नु भएको छ त, म पनि पछि पछि जाँदैछु। यता साइडबाट गाडी कुदिराखेको छ, यता म फुटपाथमा हिँडिराखेको छु। पारी झिलिमिली घर बनाइएको छ होइन, एकदम रमाइलो वातावरण छ। हेर्दै जानु होला, भिडियोसँगै रहनु होला। विशेष गरी सिटी सेन्टरमा कस्तो बनाइएको छ यहाँको माहौल, तपाईँहरूलाई म उहाँको भ्यू देखाउन लागिरहेको छु है साथीहरू। हेर्दै जानु होला सर्बियाको नाइट भ्यू। सरी हिँड्दैछौँ है साथीहरू, हामी चाहिँ धमाधम हिँड्न चाहिँ एकदम खुरुखुरु हिँडिरहेछौँ है। चिसो अत्याधिक छ, हाइवेमा आइपुग्यो अहिले चाहिँ। धमाधम हिँड्दैछौँ हामी। गाडीहरू त्यति साह्रो कुदिएको छैन आज, पातलो पातलो छ होइन। 10-12 जना साथीहरू चाहिँ अगाडि गइसक्नुभयो, हामी एक दुईजना पछि पछि जाँदैछौँ है।
आज हामी गइरहेको छौँ नाइट भ्यू सेलिब्रेसन्सको लागि जनवरी 1 मनाउन। हाम्रो यहाँ सुभाष सर, हाम्रो यहाँ हाम्रो भनेको ब्लगर दाई, यहाँहरू हाम्रो साथीहरू सबैजना जम्मा भएर आज हामी न्यु इयर सेलिब्रेसनको लागि गइरहेको छौँ।
जाँदैछौँ हामी नाइट भ्युजको लागि। दुईटा गाडी
हामी सेन्टा क्लसलाई हेर्न गएको, तर
भयो।
भयो यति मात्रै।
यस एकैचोटि हुँदैछ, आउँछ भएको छौँ होइन, गाडी आउँछ भनेर पर्खेको, यहाँनिर गाडी आउँछ भनेर पर्खेको, तर गाडी पनि अब नआउला जस्तो छ होइन।
अब ब्याकको लागि अब मेरो त आएन नि खल्ला, मेरो त देखिँदैन। फ्ल्यासवाला केटा मलाई त देखिँदैन फेरि।
अर्को स्ट्यान्डमा आएर बसिएको छ। Start start.
Hello friends, we are going to कहाँ जाँदैछौँ हामी?
We are going to city center for celebration 2000 New Year 2026 in Serbia.
We are going to city center, New Year in Serbia. बोल्न बोल्न बोल।
अब यस्तो
Hey guys, we are leaving for the New Year celebrations near city center, होइन?
यहाँ city centre
Near city center, OTP Bank.
हामी अब गइरहेको छौँ न्यु इयर सेलिब्रेसन गर्नको लागि र हाम्रो यहाँ न्यु इयर सेलिब्रेसन स्टार्ट हुन लागिसकेको छ। कोही नगए पनि हामी चाहिँ जाने हो होइन।
उता सुरु भइसक्यो होइन।
ल दाइ हामी सुरु भइसक्यो, हामी अब आफ्नो बाटो लाग्यौँ, सिधा सरासरी हामी जाउँ। अरूले जेसुकै गरोस् हामी चाहिँ जाने हो, सेलिब्रेसन गर्ने हो, किनकि हाम्रो यो पहिलोचोटि हो हामी यहाँ सर्बियामा न्यु इयर सेलिब्रेसन गर्न लागि। बाहिर अत्यन्तै जाडो छ, चिसोको मौसममा पनि हामीले आफ्नो जोस देखाएर हामी हजुर
मोबाइल अलिक पर राख्नु भाइ, मोबाइल अलिक पर।
अब then एउटा म गर्छु।
हाम्रो जोसको साथ हामी न्यु इयर सेलिब्रेसन गर्नको लागि गइरहेको छौँ। जे जस्तो भए पनि हामी नयाँ वर्षको सेलिब्रेसन गर्न हामी सब केटाहरू जम्मा भएर, आधी केटाहरू बिलग्रेड गए, आधी केटाहरू कता गए, तर हामी दुई चारजना साथीभाइ मिलेर त्यही पनि माउन्टेन ड्यूको चार्जमा हामी गइरहेको छौँ सिटी सेन्टर घुम्न, सेलिब्रेसन गर्न, राम्रो राम्रो कन्टेन्ट भ्लगहरू बनाउँदै र तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ।
यो
र कस्तो रहनेछ त होइन जनवरी फर्स्ट सेलिब्रेसन्स इन सर्बिया कतिको एक्सपिरियन्स हुँदो रहेछ।
विवेक भाइ, मेरो भ्लगलाई के भन्न चाहनुहुन्छ? मेरो च्यानल, मेरो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँको भ्युअर्सहरूलाई भन्न चाहन्छु दाइलाई सब्सक्राइब, फलो, सब्सक्राइब, लाइक होइन गरिदिनु होला।
या गुड गुड। सर्बिया सम्बन्धीका होइन तपाईँहरूको जिज्ञासाहरू मेटाउनका लागि हामी चाहिँ भिडियोहरू बनाउँदै जानेछौँ होइन।
सर्बिया सम्बन्धीको तपाईँहरूलाई जिज्ञासाहरू केही छ भने दाइले सल्भ गरिदिन सक्नुहुन्छ, किनकि दाइलाई अलिकति एक्सपिरियन्स भइसक्यो, यहाँ 2-3 महिना बसिसकेका छन्।
होइन,
स्टेलेन्टिसको बारेमा अलि हामीभन्दा बढी ज्ञान भइसकेको छन्, किनभने दाइ हामीभन्दा अलिक बेसी एक्सपिरियन्स बटुलिसक्नु भएको छ, किनकि हामी अलि सानै छौँ, दाइ चाहिँ अलि होइन एक्सपिरियन्सवाला मान्छे हो।
यस
त्यही भन्न चाहन्छु भ्युवर्सहरू फलो, सपोर्ट्स र आफ्नो माया देखाइदिन दाइलाई अलिक ग्रो अप गरिदिनु पर्यो के, ये ग्रो अप हानिदिनु पर्यो।
गरिदिनु होला होइन। ल गुड गुड गुड। अब साथीहरू ल हामी धमाधम गइरहेछौँ।
अब गर्न, अब म एउटा म गर्छु।
आज बस पाइएन होइन, अब चाहिँ बस पाइएन,
ल ल ल ल ल
गर्न।
हामी हिँडेर गइरहेको छौँ।
भक्न
अब पर सिटी सेन्टरमा के कस्तो माहौल बनाइएको छ होइन, त्यहाँनिर गएर ट्याक्क हामीले चाहिँ त्यहाँको पनि भ्यू देखाउनेछौँ साथीहरू। ल भिडियो हेर्दै रहनु होला है त।
ल, धन्यवाद।
हेलो फ्रेन्ड्स, आज नयाँ साल 2026। हामी अहिले जाँदैछौँ। अहिले हामी सर्बियामा छौँ। अहिले हामी जाँदैछौँ रोडा सेन्टर घुम्न।
यस
अहिले रातिको कति बज्यो दाइ?
नाइटको अहिले ठ्याक्कै 10:30 भयो हो।
10:30 बज्यो होइन। अहिले हामी कन्सर्ट हेर्न जाँदैछौँ।
अब मेरो मोबाइलमा पनि कनेक्ट गरेर चलाउनु पर्यो अलिकति। ल।
ओके नो प्रब्लम। ल हेर्नुहोस् है साथीहरू,
हान्नु
हान्दिनँ हान्दिनँ दाइ।
मेरो
तपाईँबाट पनि जाओस् एउटा केही कुराहरू, कस्तो फिलिङ हुँदैछ, जाडो कतिको छ होइन।
सानैदेखिको जाडो त्यस्तै हो, तर मेरो सानैदेखिको सपना थियो एउटा।
यस
जहिले मेरो सपनामा एउटा बुढो बुढो मान्छे आउँथ्यो, रातो ड्रेस लगाएर आउँथ्यो, रातो ड्रेस लगाएर आउँथ्यो, टोपी पनि रातो, यो पनि रातो, हातमा तिन चारवटा गिफ्ट,
कस्तो ड्रेस लगाएर आउँछ दाइ?
अनि दारी चाहिँ सेतो हुन्छ है।
दारी सेतो हुन्थ्यो हो, अनि आउँथ्यो।
के विस गर्ने, के विस के माग्ने,
तँलाई के चाहियो भन्थ्यो क्या। म चाहिँ एउटा कार चाहियो भन्थेँ।
के माग्ने त?
हो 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 गरेर हाँसेर जान्थ्यो जहिले जहिले हो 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 गरेर हाँस्दै जान्थ्यो क्या।
सेलरी बढाइदिनु। हो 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 हो, सेन्टा क्लज।
त्यसलाई
त्यसलाई भेट्ने
आज भेट्छु म, त्यसको मुखमा गएर खै मेरो गाडी, सिधै गाडी दे, नभए जाँदिनँ यहाँबाट म।
गाडी दियो भन्ने हो। ल
आज मेरो कुरा त्यही हो केटा हो, सान्ता क्लजलाई गएर भेटेर गाडी माग्न धेरै लाइन गरेर
जस्तो भए पनि 2026 रमाइलो तरिकाले मनाएर आऊँ होइन। परको माहौल पनि हेरौँ के कस्तो रहेको छ।
रमाइलो त धेरै रमाइलो हुन्छ अब।
फिनिस।
Finish finish.
Okay okay ल thank you साथीहरू, भिडियोमा रहनु होला। हामी एकदम रमाइलो तरिकाले हिँडिरहेको छौँ होइन। राति भए पनि सुनसान नै भए पनि अझै हिँड्न टाइम लाग्छ साथीहरू। अब लगभग 1 घन्टा जति नै हिँड्नुपर्छ होला सायद होइन। गाडी आएन किनभने अब आज न्यु इयरको कारणले गर्दाखेरि होला सबै गाडीहरू पनि अब पब्लिक गाडीहरू चलिरहेको छैन, ट्याक्सीहरू मात्रै चलिरहेछ। त्यसो हुँदाखेरि अब जाने हेर्ने भनिसके पछाडि हामी जसरी भए पनि हेरेरै आउँछौँ भन्ने तरिकाले निस्केको छौँ है।
कुनै धाम जानु छ भने गाडीमा नजानु अरे क्या, पैदल जानु अरे।
या गुड, पैदल जोस छ नि त हौ, जोस छ नि यार, गोर्खाली पो त हौ, छ नि त होइन।
त्यही भएर हामी पैदल।
फुटपाथ फेरि हाम्रो सकिएछ यतापट्टि, अब पारिपट्टिबाट गाडी आउँदैन, रोड क्रस गर्दैछौँ है हामी। गाडी आउँदैछ उताबाट। ल साथीहरू, हाम्रो टिमहरूमै यत्रोजना हिँडेको छौँ है, नो प्रब्लम है। सेफ्टी हेर्नु है साथीहरू, तपाईँहरू आउँदै हुनुहुन्छ भने सर्बियामा कतिको चिसो छ हेर्नु होला है। सेफ्टी साथीहरू कस्तो छ, सबै ज्याकेट टोपी चाहिँ लगाएर चाहिँ हिँडिसके पछाडि त रातभरि हिँड्यो भने यतिको जाडोले त सक्दैन होला बिरामी बनाउनुलाई होइन। यहीँ कन्टिन्यू भइरहेको छ, पुगेको छैन है अझै पनि। हामी दुई चारजना अघि दुई चारजना पछाडि छौँ, पुगेको छैन अझै। आधा बाटो चाहिँ आइसक्यो कि होइन, लगभग हिँडेको एक घन्टा जति भइसकिसक्यो। लगभग लगभग नजिक नजिक आइए जस्तो छ होइन। सिटी एरियामा छिरिसक्यौँ हामी। ल है साथीहरू, अब चाहिँ नजिक नजिक छ है।
नेपालीकै भेट्यो त बङ्गालीहरू छ है।
को बङ्गालीहरू हो, अलिअलि खायो होला केटाहरू, हल्ला गरिरहेछन्।
नाम कसको आउँछ, नेपालीको आउँछ।
त्यही भएर अलिक छिटो छिटो साइड लागिहाल्नुपर्छ। लाइटिङ बबाल छ है साथीहरू। हामी चाहिँ सहिद पार्कमा आइपुग्यौँ होइन। यो एरियाको फोटोहरू मैले पहिले पनि पोस्ट गरेको थिएँ होइन फेसबुकमा। नाइट भ्यू चाहिँ यस्तो देखिँदो रहेछ है साथीहरू, हेर्दै जानु होला। हामी चाहिँ ट्याक्कसँगले हिँडिरहेको छौँ यहाँनिर है। पार्किङ एरिया हो यो चाहिँ, कुन चाहिँ हो हल्ला गर्दैछ है। दामी भ्यू देखिरहेछ, भिडियोसँगै रहनु होला है साथीहरू। गुड। ल साथीहरू, छेउछाउ आइपुग्यो। अब चाहिँ हामी सिटी सेन्टरको यहाँनिर एकदम चाहिँ प्रोग्रामहरू भइरहेको रहेछ होइन। छेउछाउ पुगिँदैछ,
मैले
जाँदैछौँ हामी। हिँड्दा हिँड्दै गर्मी भएर हेरौँ न, ज्याकेटको पुरै च्यानै खोलेर हिँड्ने बेला भइसकिसक्यो अवस्था। जाडोले पुरै गाला रातो रातो भएछ है, रातो रातो भएछ नि पुरै छ है साथीहरू। अब चाहिँ मान्छेको पनि अलिकति जमघट देखिन थाल्यो है, यस्तो छ। ए त्यता रहेछ नि त हौ रमाइलो त अनि है, यहाँ रहेछ नि त अनि रमाइलो त यार। खोइ साथीहरू कता कता पुगिसक्यो सबैजना?
फोन गरेर बोलाउनु पर्छ।
बोलाउँ बोलाउँ लु, यसरी डिपार्ट हुनु भएन नि त हौ। न्यु इयरको चाहिँ अब चाहिँ देखा पर्यो नि त यहाँनिर।
यो हो नि त शैली, हेर त सुभाष पुरा दामी।
ल हाम्रो दाइ पनि यहाँ हेर्दै हुनुहुन्छ, हेलो भनिदिनु त यहाँ।
हेलो, न्यु इयरको यहाँनिर रमाइलो हेर्न आएको, इन्जोय भइरहेको छ है।
कस्तो छ, ठिक छ नि होइन? न्यु इयरको रमझम त यहाँ छ नि त। अब झिलिमिली गेटभित्र छिरौँ त लु अब। वाउ, बबाल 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 ठाउँमा आइपुग्यो है साथीहरू। ल ल हेर्नु, ल हेर्नुहोस् है साथीहरू, झिलिमिली रमाइलो ट्याक्कसँगले। खोइ साथीहरू कहाँ गयो सबैजना?
खै त्यही त खै केटाहरू चाहिँ कहाँ हरायो?
अब उतापट्टिबाट जाउँ न। ल साथीहरू, मान्छेहरूको जमघट यस्तो छ यहाँनिर, पटेकाहरू चाहिँ उतापट्टि पर पड्किँदैछ है। यहाँ चाहिँ एकदम फोटाहरू खिच्ने ठाउँ रहेछ, झिलिमिली बनाइएको छ पुरै होइन। हेर्नु होला, यस्तो दामी वातावरण चाहिँ बनाइएको छ यहाँनिर, टक्कसँगले आकर्षित बनाइएको छ होइन है साथीहरू। यस्तो छ यहाँनिर यतापट्टिको। अब हामी उता पर पानीको फोहोराहरू चाहिँ टक्क तलबाट आएको जस्तो देखिने गरेको भ्यू चाहिँ एउटा थियो होइन।
त्यो छ कि छैन हेर्नेछौँ। हामी एकचोटि दिउँसो आउँदाखेरि यहाँनिर थियो, राति चाहिँ आइएको थिएन होइन। यस्तो छ यताउतिको। परवीन दाई यहाँ एउटा फोटो खिचौँ न परवीन दाई। यस्तै रहेछ है साथीहरू यहाँनिर चाहिँ है। सिटी सेन्टरमा चाहिँ आइपुग्यो साथीहरू, बाँडफाँड भएर कता कता पुग्नुभयो है। यहाँभित्र के हिउँ छ है क्या यहाँनिर? यहाँ हेरौँ न एकचोटि, यहाँभित्र के छ? ए धुलो रहेछ, स्केटिङ खेलिरहेको छ। होटल रहेछ यहाँभित्र। ठोकिँदैन। सुनसान छ क्या यता त? उतापट्टि जाँदैछौँ है हामी पारिपट्टि, के कस्तो छ। पटेकाहरू चाहिँ अलिअलि चाहिँ पड्किँदैछ होइन। हामी अलिक ढिलो आइछौँ कि के जस्तो लागिरहेछ। यता पनि छ है मान्छेहरू टन्नै। वाउ, कहाँ पड्काउँदैछ? माथि घरभित्र पड्काउँछन् क्या साथीहरूले? यहाँ बेला भएको छैन कि नसकिसक्यो है, पत्ता लगाउनै पो गाह्रो भयो त। हेलो साथीहरूलाई हेर्नुहोस् है, अब चाहिँ ठ्याक्कै रातिको चाहिँ 11 बजेर 50 मिनट गइसकेको छ। यहाँ मान्छेहरू जम्मा हुने क्रम जारी नै छ होइन, होला जस्तो छ। यहाँ केही प्रोग्रामहरू हुन्छ होला, पटेकाहरू पड्काउने ओर्ने कार्यक्रम हुन्छ होला, टेस्ट हुँदैछ होइन। यता चाहिँ ट्याक्कसँगले क्यामेराम्यानहरू पनि बसिरहेछन् यहाँ पर। मान्छेहरू एकदमै धेरै जम्मा भइसकेको छन् यहाँनिर। ल अब के हुन्छ होला, ठिक्क टाइममा आएको छ। हामी पनि हेरौँ है साथीहरू, म तपाईँलाई देखाउँदैछु। एकछिन चाहिँ वेट गरौँ है साथीहरू, एकछिन चाहिँ वेट गर्ने बेला भयो यहाँनिर। धेरै मान्छेहरूको चाप बढिसक्यो यहाँनिर। ए यहाँ ड्रोन पनि आयो साथीहरू, यहाँ हेरौँ है, ड्रोन पनि आयो, ड्रोन पनि आयो। मेन ठाउँमै आइपुगेछ ठ्याक्कै हामी। ड्रोन पनि स्टार्ट हुन आँट्यो है। अब चाहिँ ठ्याक्कै 2026 लाग्नुको लागि अब 3-4 मिनट मात्रै बाँकी छ है। ल है साथी, एकदम रमाइलो हुनेवाला छ, भिडियो स्किप नगरिकन हेर्नु होला।
No, video. Vlog.
हुनेवाला छ या
YouTube.
Blog.
YouTuber.
Dobro dobro. ल है साथीहरू, ड्रोन पनि लाग्यो है उकालो। लु ओ ड्रोन लाग्यो, ड्रोन लाग्यो। ड्रोनले अब केही सर्ट हान्छ है। अब यहाँनिर गयो है ड्रोन, ड्रोन गयो है साथी हो। Subscriber thousand,
1000, 1000.
1000 subscriber. या dobro। ल हाम्रो ड्रोन यहाँ माथि पुग्यो है साथी हो। यहाँबाट अब ड्रोनले पनि क्याच गर्नेवाला छ। Celebration of happy new year 2026। साथीहरू ड्रोनले टेस्ट हान्दैछ है माथिबाट। भिडियो क्लिप हानिरहेको छ हाम्रो पनि, खिच्दैछ अहिले है। Celebration of new year 2026 होइन, एकदमै बवाल हुनेवाला छ है साथीहरू। 2025लाई चाहिँ हामीले होइन बिदाई गर्दै अब 2026लाई welcome गर्दैछौँ। अब केही मिनटमै है, धेरै छैन, अब 2-3 मिनट मात्रै बाँकी छ। हेर्दै जानु होला साथीहरू। मैले यहाँ विशेष फोकस गरिरहेको छु यहाँनिर यो पोइन्टलाई है। यहाँ बिचमा रहेको छ यो के को चिन्ह हो होइन। अब यहाँनिर यसलाई फोकस गरेर चाहिँ यहाँबाट चाहिँ अब केही पटेकाहरू पड्काउने हो भने विशेष प्रोग्रामहरू होला है।
जानु होला के कस्तो हुन्छ यहाँको न्यु इयर सेलिब्रेसन है। फर्स्ट टाइम अब हेर्दैछौँ हामी होइन, के कस्तो हुन्छ रमाइलो। हामी हिँड्दै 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 यस्तो चिसो मौसममा भए पनि होइन, यहाँको रमाइलो वातावरण, यहाँको चाहिँ रमाइलो इन्भाइरोमेन्ट हेर्नुको लागि चाहिँ आइसकेका छौँ। यहाँनिर के कस्तो हुन्छ तपाईँहरूले पनि हेर्नु है त साथीहरू। ल स्टार्ट भयो है साथीहरू, लगभग अब 1-2 मिनट बाँकी छ होइन। एकदम धेरै जम्मा भइसक्यो है साथीहरू, यहाँनिर हेर्नु होला सुरु हुँदैछ। ल हेर्नु साथीहरू, हामी पनि यता पछाडि ब्याकमा बसेको छौँ है, यहाँ पर छौँ। Finish finish. ल साथीहरू, बवाल न्यु इयर चाहिँ सकिएको छ है, देखिहाल्नु होला होइन के कस्तो भयो सर्बियामा। बवाल भयो दाइ, सोचेको भन्दा बवाल भयो राम। अर्को साल पनि हुनुपर्छ है ल। ल आजलाई चाहिँ यस्तै भयो साथीहरू, बवाल भयो। अब हामी साथीहरू अब खोज्ने बेला भयो, कहाँ छन् साथीहरू है, सक्यो है। अब न्यु इयर सेलिब्रेसन भयो, आजबाट चाहिँ 2026 सुरु भइसकेको छ। सबैजनालाई ह्याप्पी न्यु इयर, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अब चाहिँ हामी ट्याटुसँगले घर फर्किनेछौँ। के कस्तो लाग्यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू। आगामी दिनमा नेक्स्ट टपिकको साथमा तपाईँ र मेरो भेट हुने नै छ। अहिलेलाई चाहिँ बाई।